अब यसमा फर्स्टमा टेन्जेन्ट र नर्मलको कुरा हेरौँ। टेन्जेन्ट र नर्मलको इक्वेसनहरू चाहिँ कसरी निकालिन्छ त भन्दा, जस्तो यो पहिला चित्र हेरौँ है त। यो एउटा कर्भ दिएको छ, यो प्याराबोला हैन। यो प्याराबोलाको चाहिँ अब कुनै पोइन्टमा चाहिँ हामीलाई टेन्जेन्टको इक्वेसन चाहियो, मानौँ यो पोइन्टमा टेन्जेन्टको इक्वेसन चाहियो भने कसरी चाहिँ निकाल्न सकिन्छ त? यसलाई चाहिँ के गर्न सकिन्छ, जस्तै यो टेन्जेन्टको स्लोप भयो भने त हामीले निकाल्न सक्छौँ नि यो पोइन्ट र जस्तै यो कुन पोइन्टमा निकाल्नु पर्ने छ त्यो पोइन्ट र अर्को कुरो चाहिँ हामीलाई के चाहिन्छ, स्लोप चाहिन्छ। अब यहाँ हेर्नु है त, जस्तै यहाँ ल यो यहाँनिर के लेखेको छ हेर्नु त, टेन्जेन्ट लाइन भनेको छ नि त। जस्तै यो पोइन्टमा हामीलाई टेन्जेन्ट चाहिएको छ, टेन्जेन्ट लाइन भनेको कुन हो त? यो जस्तै यसलाई ए पोइन्ट माने, यताकोलाई बी पोइन्ट माने भने एबी भनेको के हो त? टेन्जेन्ट लाइन हो। A line that touches a curve at a point with the same slope as the curve at that point भनेको यो कर्भको यो पोइन्टमा हुने स्लोप त के हो? यो टेन्जेन्टले नै दिने हो। भनेपछि लाइन कर्भलाई टच गर्छ, कट गर्दैन है त। कट र टचको मिनिङ पनि थाहा हुनु पर्यो। कट भनेको के हो? यस्तोमा यसरी काटेको छ भने यो चाहिँ कट भयो, काटेरै गएको छ भने। तर टेन्जेन्ट भएर गएको छ भने चाहिँ त्यसले के गर्छ? टच मात्र गर्छ। Touches a curve at point with the same slope as the curve at that point भनेको कर्भको त्यो ठाउँको स्लोप पनि के हो त? अब जस्तै यो कर्भ यसरी गइरहेछ, अब यो त हरेक ठाउँमा स्लोप त चेन्ज हुन्छ, ठ्याक्कै यो पोइन्टको स्लोप भनेको केले दिन्छ त? टेन्जेन्टले दिने हो। टेन्जेन्ट तान्यौँ भने यो पोइन्टमा के हुन्छ त? स्लोप भनेको यसरी डिवाई बाई डिएक्स आइहाल्छ। अनि चाहिँ हाम्रो के हुन्छ, त्यो पोइन्टको स्लोप पनि चाहियो कर्भको त्यो पोइन्टमा। अब इक्वेसन चाहिँ कसरी निकाल्ने भन्ने कुरो पनि आउँछ। अब यहाँ हेर्नु है त, जस्तै यो पोइन्ट चाहिँ एक्स वान why one भन्ने पोइन्ट हो, is the slope at यो एक्स वान why one भन्ने पोइन्ट। जस्तै यो पोइन्ट चाहिँ के रहेछ हाम्रो एक्स वान कमा why one भन्ने पोइन्ट रहेछ। अब हामीलाई यो पोइन्टमा पहिला के चाहिन्छ? स्लोप चाहिन्छ त्यो कर्भको। अब स्लोप कसरी निकाल्ने त भन्दा, अब जस्तै why equal to के हुन्छ, फङ्सन दिएको हुन्छ हामीलाई, y equal to FX दिएको हुन्छ। अब स्लोप कसरी निकाल्न सकिन्छ भन्दा डिवाई बाई डिएक्स भनेको त डेरिभेटिभ गरेर आइहाल्छ, त्यसलाई हामीले एफ ड्याक्सले पनि डिनोट गर्छौँ। जस्तै के छ फङ्सन एक्स स्क्वायर छ भने डिवाई बाई डिएक्स के हुन्छ, टु एक्स हुन्छ नि त। भनेपछि यसरी चाहिँ निकाल्छौँ। यो एफ ड्यास एक्स भनेको चाहिँ के हो त? हाम्रो स्लोप हो त्यो ठाउँको। भनेपछि हामीलाई लाइनको इक्वेसन थाहा छ नि त, slope and point form. Slope हेर्नु त, स्लोप हामीलाई थाहा भइसक्यो, यहाँबाट हामीलाई एउटा कुरो स्लोप थाहा भयो एन्ड अर्को हामीलाई के थाहा छ, पोइन्ट थाहा छ नि त, एक्स वान कमा why one हो भन्ने। भनेपछि स्लोप एन्ड पोइन्ट फर्ममा लाइनको इक्वेसन के हुन्छ, y minus y one equal to m x minus x one. अब यही एम भनेको के हो, हाम्रो स्लोप हो। स्लोप यहाँ कति छ त, डिवाई बाई डिएक्स भनेको के हो, एफ ड्यास एक्स हो नि त। भनेपछि y minus y one equal to f dash x x minus x one. अब यसरी चाहिँ के गर्न सकिन्छ त, हामीले टेन्जेन्टको इक्वेसन निकाल्न सकिन्छ टेन्जेन्ट लाइनको कुनै पनि पोइन्टमा। अब यो के हो त, एक्स वान why one भन्ने पोइन्टमा यो कर्भको है, त्यो पोइन्टमा चाहिँ के हो, टेन्जेन्टको इक्वेसन हो। यो चाहिँ के हो त, टेन्जेन्टको इक्वेसन। तपाईँलाई क्वेसनले कसरी सोध्छ त, find the equation of tangent of curve, यो एउटा कुनै कर्भ दिन्छ एट this point भनेर त्यसरी सोध्छ। यो त टेन्जेन्टको कुरो भयो। अब नर्मल हेर्नु है त, नर्मलको इक्वेसन निकाल्नलाई भने सेम टेन्जेन्टको जस्तो प्रोसेस हुन्छ, तर पहिला बुझ्नु पऱ्यो कि नर्मल भनेको के हो त। जस्तै यो टेन्जेन्ट त के छ, यहाँबाट यसरी ठ्याक्क टच भएर गएको छ, भनेपछि यही टेन्जेन्टको ठ्याक्कै पर्पेन्डिकुलर लाइनलाई त्यही पोइन्टबाट पास हुनु पऱ्यो है। फेरि पोइन्ट के हुन्छ, सेम हुन्छ हैन, पोइन्ट सेम हुन्छ, तर डिरेक्सन कस्तो हुन्छ, ठ्याक्कै पर्पेन्डिकुलर हुन्छ। भनेपछि त्यो लाइनलाई हामीले के भन्छौँ, नर्मल भन्छौँ। अब यो नर्मलको इक्वेसन कसरी निकाल्ने त, जस्तै हेर्नु त, यो पोइन्ट त हामीलाई थाहा छ, हामीलाई पोइन्ट त थाहा छ। अब स्लोप एन्ड पोइन्ट फर्ममै लेख्ने हो भने त हामीलाई स्लोप थाहा भयो भने भइहाल्छ। अब स्लोप कसरी निकाल्न सक्छौँ त, जस्तै हामीलाई टेन्जेन्टको स्लोप त थाहा छ, त्यो भनेको कति हो, डिवाई बाई डिएक्स, त्यो भनेको एफ ड्यास एक्स हो। अब रिलेसन छ त के नर्मल र टेन्जेन्टको स्लोपको उसमा हामीले पहिला पढेको छौँ, कुनै पनि दुईवटा लाइन है त, पेयर अफ लाइनमा, पेयर अफ स्ट्रेट लाइन्स भनेर हामीले पढेको हो। त्यसमा कुनै पनि दुईवटा लाइन चाहिँ एकअर्कामा पर्पेन्डिकुलर हुन्छन् भने m one into m two equal to minus one, यो चाहिँ हामीले के हो पढेको हो। भनिसकेपछि यही कुरोलाई युज गरिदिने, जस्तै एम वान भनेको चाहिँ टेन्जेन्टको है त, टेन्जेन्टको, m2 भनेको चाहिँ नर्मलको भनेर मैले एज्युम गरेँ भने के हुन्छ त? m1 भनेको त के हो? यता लेख्छ है त, एफ ड्यास एक्स हो इन्टु m2 त के छ हामीलाई चाहिएको छ इक्वल टु -1 भनेपछि यहाँबाट के आउँछ? m2 equal to चाहिँ f dash x, sorry, -1 divide by f dash x आउँछ है त। m2 भनेको चाहिँ -1 divide by f dash x आउँछ। स्लोप यति आयो भनिसकेपछि अब इक्वेसन हाम्रो के हुन्छ त? y minus y1 सेमै हो, स्लोप मात्र फरक हुन्छ। स्लोपको ठाउँमा कति आउँछ त? -1 divide by f dash x, x minus x1। यसरी चाहिँ के थाहा हुन्छ त? हाम्रो नर्मलको इक्वेसन पनि थाहा हुन्छ। जस्तै यहाँनिर पनि त्यही कुरो लेखेको छ है त। हेर्नु त, नर्मल लाइनमा line perpendicular tangent at the point of tangency। Point of tangency भनेको के हो? सेम पोइन्टमा त्यही पोइन्ट भन्न खोजेको नि त। जुन पोइन्टमा हामीले टेन्जेन्ट तानेको छौँ त्यही पोइन्टबाट चाहिँ पास हुन्छ। अनि चाहिँ यसको इक्वेसन के हुन्छ? Y minus y1 equal to -1 divide by f dash x one। अब यस्तो अघि मैले जस्तै डेरिभेटिभ निकाल्ने डिवाई बाई डिएक्स भनेको तपाईँको एफ ड्यास एक्स त भने, तर यो के हुन्छ यसकै फर्ममा आइदिन्छ नि कहिलेकाहीँ। हामीलाई त स्लोप भनेको त के हुन्छ, यो पोइन्टमा त कन्सट्यान्ट हुन्छ कुनै पनि कर्भको। भनेपछि त्यहाँ पोइन्टलाई चाहिँ लगेर पुट गर्नु पऱ्यो है त। जस्तै x1 comma y1 छ, मानौ यो कर्भ भनेको तपाईँको एउटा वाइमा दुईवटा एक्स हुन्छ भने चाहिँ y equal to x square भनेको इक्वेसन हुन्छ त? हुँदैन, x equal to y square है त यो इक्वेसन भनेको चाहिँ। भनेपछि x equal to y square, y भनेको के कति हुन्छ त? रुट एक्स हुन्छ। अब यस्तोको तपाईँले डेरिभेटिभ गर्नुभयो भने के हुन्छ त? डिवाई बाई डिएक्स भनेको चाहिँ एक्सको पावर 1/2 हुन्छ। यसको डेरिभेटिभ डिएक्सको रेस्पेक्टमा गर्ने भने 1/2 रुट एक्स आउँछ। अब यो त के हो, जुनसुकै पोइन्टमा चाहियो भने दिन्छ एक्सप्रेसनले त। स्लोप एट एनी पोइन्ट हो नि त, यो त slope of curve at any point, किनभने यो एक्स भन्ने हामीले पुट गरेपछि नै यो पोइन्टको आउँछ बल्ल। यहाँ त तपाईँले जस्तै x1 राखिदिनु भने यो 1 भन्ने ठाउँको पोइन्टको आउँछ, x2 राखिदिनु भयो भने 2 भन्ने ठाउँको चाहिँ स्लोप आउँछ। भनेपछि यहाँ हामीले x1 comma y1मा चाहिएको छ भने 1 divide by 2 x1 हुनु पऱ्यो। अब यसलाई के भन्न सकियो त? एफ ड्यास x1 भन्न सक्यो नि त, किनभने डेरिभेटिभमा चाहिँ हामीले x1 चाहिँ पुट गरेको, त्यो भएर चाहिँ एफ ड्यास x1 आएको छ है त। यहाँ माथि पनि एफ ड्यास x1 नै छ। अब यति बुझिसकेपछि हेर्नु है त, जस्तै यो एउटा क्वेसन गरौँ। यो एउटा इक्वेसन दिएको छ तपाईँलाई, यो इक्वेसनको चाहिँ के गर्नु पर्यो त? यहाँ लेखेको छ find the equation of the line tangent to the curve at point 1 comma 3 and find the line normal to the curve at the point भनेको हामीले अहिले जे कुरा थ्योरीमा पढ्यौँ त्यही चाहिँ क्वेसन छ है त। यहाँनिर हामीलाई दिएको छ एफएक्स इक्वल टु कति दिएको छ, x cube minus x plus 3 भनेर दियो। अब यसको डेरिभेटिभ निकालिहालौँ है त। एफ ड्यास एक्स भनेको कति आउँछ त? 3x square आउँछ है त। अब यो डेरिभेटिभ चाहिँ मैले सिधै लेखेँ है त, यहाँ पावर लाग्यो माइनस एक्सको डेरिभेटिभ के हुन्छ? 1 हुन्छ, कन्सट्यान्ट गर्दा 0 हुने भइहाल्यो। अब हामीलाई पोइन्ट के दिएको छ? एट 1 कमा 3, 1 कमा 3 भन्ने एउटा पोइन्ट दिएको। जस्तै हेर्नु त, यो पोइन्ट पी माने, पीको कोअर्डिनेट कति छ? 1 कमा 3 छ भने यो पोइन्टमा अब के हुन्छ त? टेन्जेन्टको स्लोप कति हुन्छ त? एफ ड्यास एक्सले दिन्छ त्यो त। एफ ड्यास एक्स भनेको चाहिँ x1 लेखेँ है त, यसलाई x1 y1 माने मैले भने चाहिँ एफ ड्यास एक्स भने चाहिँ कति आउँछ त? यो भनेको कति हो? एफ ड्यास x1 भनेको कति छ? 1 छ, एफ ड्यास 1 त्यो भनेको कति आयो? अब 1 पुट गर्नु पऱ्यो भने चाहिँ 3 इन्टु 1को स्क्वायर माइनस 1 भने चाहिँ 2 आउँछ है त। त्यो 1को स्क्वायर भनेको 1 भयो, 3 माइनस 1 भनेको 2 आयो। अब हाम्रो हेर्नु त टेन्जेन्टको इक्वेसन के हो त? टेन्जेन्टको इक्वेसन त y minus y1 equal to m, एमको ठाउँमा के हुन्थ्यो? स्लोपको ठाउँमा एफ ड्यास x1 अनि यतापट्टि एक्स माइनस x1। अब यो सिम्पली पुट गरिदिने भने y minus y1 कति छ? 3 छ होइन, यहाँ 3 राखिदिने हो भने यो कति आयो? स्लोप 2 आयो। एक्स माइनस x1 कति आयो त? x1 कति? 1 दिएको छ नि त, क्वेसनले दिएको छ x1 त 1 1। अब यसलाई हल्का सिम्प्लिफाई गर्ने हो भने y minus 3 equal to 2x minus 2 हुन्छ। अब वाइलाई पनि यता, यसलाई पनि यता, यसलाई पनि यता लगिदिने भने 2x minus y minus 2 plus 3 equal to 0। Finally 2x minus y plus 1 equal to 0। यो चाहिँ के रहेछ त? हाम्रो इक्वेसन अफ टेन्जेन्ट रहेछ।
अब हेर्नु है त, अब नर्मल पनि यसै गरी निकाल्न सकिहाल्छ। नर्मलको के थियो मात्र फरक, y minus y1 7 थियो, माइनस वान बाई यो टेन्जेन्टको स्लोप जे छ त्यो स्लोप हो यहाँ एफ ड्यास वान। मैले यसरी राखेँ भने यता के हुन्छ, एक्स माइनस एक्स वानै हुन्छ। चाहिँ सिम्पली y minus y one भनेको कति छ, 3 छ, equal to minus one by slope कति आएको थियो, 2 आएको थियो। भनेपछि एक्स माइनस एक्स वान भनेको कति छ त, 1 छ। 1 सकेपछि यहाँबाट y two y minus six equal to minus x plus one। अब एक्स यो सबैलाई यता ल्याइदिने भने के हुन्छ त, मैले लेखेँ त ल, एक्समा प्लस टु वाई, अब यहाँ माइनस हुन्छ माइनस सेभेन इक्वल टु जिरो। हेर्नु त, यो चाहिँ के को इक्वेसन भयो त हाम्रो, इक्वेसन अफ टेन्जेन्ट। चाहिँ हामीले नर्मल र हेर्नु है त, यो चाहिँ के अरे टेन्जेन्टको इक्वेसन भयो, ए यो सरी है, इक्वेसन अफ नर्मल है त, नर्मल भने चाहिँ हामीले इक्वेसन अफ टेन्जेन्ट र नर्मल निकाल्न सक्यौँ। जस्तै यो टेन्जेन्ट लाइन हो, टेन्जेन्टको इक्वेसन कुन हो, यो हो। अब यो नर्मल लाइन हो भने चाहिँ नर्मलको इक्वेसन कुन हो, यो हो। यति कुरा क्लियर भयो है त। अब